झरी परेको बिहान आकाशमा हेरिरहे तिमी आउँछौ भनी, सेतो कालो बादल ढाकिरह्यो तर तिमी आएनौ। ल, आज काठमाडौँतिर ठुलो पानी परेको छ। बिहानीको 6 बजेदेखि पानी परेको यो क्रम अब झन् बढ्यो। आज हामी एउटा विशेष देखाउने प्रयासमा छौँ। हेर्नुहोस्, हाम्रा जेब्रा क्रसिङहरू पानी पर्दाखेरि बाटो काट्न सक्ने अवस्थाको छैन। अब यहाँ बाटो कसरी काट्ने? अब यो जेब्रा क्रसिङ हो, यहाँ पानी पर्दाखेरि बाटो काट्न यति समस्या छ, हम्मे हम्मे छ बाटो काट्न। ल ल, यस्तो छ। ल, अब यहाँ बाटो काट्नलाई कसले रोक्ने गाडी, कसले छेक्ने? ल, बाटो यसरी काट्नुपर्छ जेब्रा क्रसिङ। यो पनि उपराष्ट्रपति भवन अगाडिको लैनचौर। एउटा तरकारी व्यापारी आफ्नो व्यापारमा निरन्तर लागिरहेको छ। राजदरबारमा बङ्कर। हामी धेरैले नारायणहिटी राजदरबार सङ्ग्रहालय त भ्रमण गरेका छौँ, तर त्यो राजदरबारको पर्खालसँगै नै एउटा बङ्कर पनि रहेको कुरा सम्भवतः धेरैलाई थाहा नहुन सक्छ। आज हामी झरीको बिच मर्निङ वाकमा सो राजदरबारमा रहेको बङ्करको बाटो हुँदै पूर्वतर्फ लागिरहेका छौँ। अमेरिकन एम्बेसी, अमेरिकन दूतावासको उत्तर दिशामा रहेको यही हो राजदरबारको बङ्कर। हेर्नुहोस्, यो बङ्कर चार दिशाबाट यहाँ बङ्कर रहेको छ। यहाँ राजदरबारको बङ्कर। ल, बङ्करभित्र छिर्ने चाहिँ यही हो है बङ्कर। ल, राजदरबारको बङ्कर है यो। पानी परिरहेको छ यो। यो चाहिँ राजदरबारको बङ्कर, यानि कि भूमिगत सुरक्षित घर भनौँ न यसलाई। ल, श्री पुरुषोत्तम मास अधिक मास विशेष आध्यात्म रामायण कथा वाचन चतुर्व्यूह नारायण मन्दिर नारायणहिटी। नारायणहिटीमा पनि चतुर्व्यूह। ल, आज हेर्नुहोस्, नमस्कार, जो जलपा। पुनः एकपटक हामी नागपोखरी आइरहेका छौँ र यहाँ रहेको माता सन्तोषी माताको मन्दिर र असन्तुष्ट नाग देवता, यसबारे हामी एउटा रिपोर्टिङ गर्दैछौँ। आज बिहानदेखि निकै ठुलो झरी परेको छ। यसै क्रममा अहिले हामी नागपोखरी नक्साल स्थित नागपोखरी मन्दिरमा छौँ। यस स्थानको नाम नक्साल नागपोखरी आफैमा पर्याय हो, तर यहाँ एउटा सन्तोषी माताको मन्दिर पनि रहेको छ। अब यो सन्तोषी माताको मन्दिर पहिला बन्यो या नागपोखरी, यसबारेमा त हामीलाई जानकारी छैन, तर हामी यहाँ एउटा अर्को विषय जोड्न गइरहेका छौँ। नागपोखरीको सन्तोषी माता मन्दिर। ल, आज ठुलो झरी परे पनि सन्तोषी माता मन्दिरमा भक्तजनहरूको कमी छैन। सन्तोषी माता मन्दिर झरीका बीच पनि भक्तजनहरू आइरहनु भएको छ। जोडिरहेका छौँ हामी सन्तोषी माता मन्दिरको वरिपरिबाट ल। तर आज हामी यहाँ सन्तोषी माता मन्दिरमा रहेको नागपोखरी, यहाँ नागपोखरीको बीच भागमा एउटा नाग भगवानको स्तम्भ रहेको छ। विगत लामो समयदेखि टेको लगाएर राखिरहेको यस नाग भगवानको मन्दिर भनौँ स्तम्भ पुनर्निर्माण हुन सकिरहेको छैन। किन त? यो सम्बन्धित निकायलाई थाहा होला। तर यहाँ केही वर्ष अघि यस स्तम्भ बनाउने भनेर एउटा रुख ल्याउने कार्यक्रम समेत भइसकेको थियो, तर पनि अहिलेसम्म पनि यो नाग स्तम्भ बन्न सकेको छैन। वरिपरि विशाल भवनहरू बनिरहेका छन्, तर हाम्रो आस्थाले पुजिने भगवानहरूको अवस्था जताततै यसरी जीर्णै छ। हेर्नुहोस्, यो नागपोखरीमा रहेको नाग स्तम्भ यो जीर्ण भएर यहाँ टेको लगाइरहेको छ भने नागपञ्चमीका दिन यो नागको शिरमा चढाउनु पर्ने दुध चढाउनु पनि समस्या अवस्थामा छ। आकिया नो वे टु गो। ल पानी पर्यो, बाटो यस्तो छ ल नागपोखरीमा हिँड्ने बाटै। ए अब के गर्ने, भिजिसक्यो सबै। ए नागपोखरी हेर्नुहोस्। आज हामी मात्र यस नागपोखरीको र सन्तोषी माताको दर्शन गराइरहेका छैनौँ, यस नागपोखरीसँग सम्बन्धित अर्को एउटा विषयलाई पनि जोड्ने प्रयासमा छौँ। त्यो नागपोखरी जीर्ण भएको त धेरै भइसक्यो। पोखरीको सन्तोषी माता र असन्तुष्ट नागदेवता यो भयो नागपोखरीको नाग स्तम्भको अवस्था। अब हामी तपाईँलाई अर्को दृश्य देखाउन गइरहेका छौँ। यो भयो नागपोखरीको नाग स्तम्भ, नागदेवता र यहाँ पुजिने भक्तजनहरूको। अब यहाँ भयो नागपोखरी। नागपोखरीको यस नाग स्तम्भ निर्माण गर्ने भनेर केही वर्षै भइसक्यो होला। एउटा रुख ल्याउने कार्यक्रम यहाँ भव्य धुमधामका साथ भएको थियो, तर अहिले निकै लामो समय बितिसके पनि सो नाग बनाउने भनेर ल्याइएको रुख रुखैको अवस्था मात्र फालिएको छ। सो रुख नाग कहिले हुन सकेन, किन त, के कारण? आज हामी यसैलाई पछ्याइरहेका छौँ। यो नाग मन्दिर कमल पोखरी त होइन, यो नाग मन्दिर हिँड्ने बाटो। ल अब हामी एउटा यो नाग कमल पोखरी हो त होइन, यो होइन, यो नाग पोखरी हो। नाग पोखरी यहाँ अब यो नाग पोखरीको पर्खाल सर्खाल सबै भत्काएर यहाँ के ढल हाल्न खोजे हो कि के हो। हेर्नुहोस्, यो चाहिँ नाग पोखरी बाहिरको बाटो। डबली क्याफे रे, यहाँ अनेक क्याफे छन्, भोजनालय छन्, अनेक छन्। र यहाँ अर्को एउटा मुख्य र महत्त्वपूर्ण कुरा यो छ ल, नाग पोखरीमा नाग देवता या भनौँ नाग स्तम्भ बनाउने भनेर धेरै पहिला ल्याइएको रुखको अवस्था अहिले यहाँ यस्तो छ ल। यहाँ फालिएको या के भन्ने अब यसलाई ल, यो कमल नाग पोखरीको नाग देवता बनाउनलाई ल्याइएको यहाँ अब नाग देवता हेर्नु, यो है रुख हो रुख, तर कहिले नाग देवता बन्न सकेन। यो सधैँ रुखै मात्र भएर बसेछ ल। केही रोकियो जस्तो छ। अब हामी कमल अब हामी नक्साल स्थित नागपोखरीबाट पश्चिम दिशा लागिरहेका छौँ। आज हामी अर्को विशेष पनि जोड्नेछौँ। मलमासको आज छैठौँ दिन